नमस्कार, कोनिचिवा। आज हामी लेसन 15 को भोकाबुलरी पढ्नेछौँ। सुवारिमास। सुवारिमास भनेको बस्नु अथवा बस्छु, बस्छु अथवा बस्नु भन्दाखेरि चाहिँ सुवारिमास भनेर भनिन्छ। अर्को छ ताचिमास। ताचिमास भनेको चाहिँ उभिनु, उभिनुलाई ताचिमास भनेर भनिन्छ। अर्को छ चुकाइमास। चुकाइमास भनेको प्रयोग गर्नु अथवा उपभोग गर्नु, प्रयोग गर्नुलाई चुकाइमास भनेर भनिन्छ। अर्को छ उरिमास। उरिमास भनेको चाहिँ बेच्नु, बेच्नुलाई उरिमास भनेर भनिन्छ। अर्को छ सिरिमास। सिरिमास भनेको चाहिँ थाहा हुनु, थाहा हुनुलाई सिरिमास भनेर भनिन्छ। अर्को छ सुमिमास। सुमिमास भनेको चाहिँ बस्नु। यो सुमिमासले चाहिँ ठाउँलाई जनाउँछ, जस्तै नेपालमा बस्नु अथवा जापानमा बस्नु अथवा नेपालमा बस्छु, जापानमा बस्छु भन्दाखेरि सुमिमासको प्रयोग हुन्छ। अर्को छ केन्क्युसिमास। केन्क्युसिमास भनेको अनुसन्धान गर्नु अथवा कुनै पनि कुराहरू रिसर्च गर्नु, रिसर्च गर्नु अथवा अनुसन्धान गर्नुलाई केन्क्युसिमास भनेर भनिन्छ। अर्को छ सिरियौ। सिरियौ भनेको डकुमेन्टहरू अथवा कुनै पनि डाटा अथवा डकुमेन्ट यस्ता मेटेरियलहरूलाई सिरियौ भनेर भनिन्छ। अर्को छ सितैमास। सितैमास भनेको थाहा हुनु। यो थाहा हुनु चाहिँ पहिलेबाट थाहा छ भन्दाखेरि सितैमासको प्रयोग हुन्छ। जस्तै मलाई केही कुराहरू पहिल्यैबाट थाहा छ भने त्यसलाई सितैमास भन्न सकिन्छ अथवा सितैमास भनिन्छ। अर्को छ सुन्दैमास। सुन्दैमास भनेको बसिरहेको, जस्तै नेपालमा बसिरहेको, जापानमा बसिरहेको अथवा अन्य कुनै ठाउँमा बसिरहेको भन्दा सुन्दैमासको प्रयोग हुन्छ। अर्को छ जिकोकु ब्यौ। जिकोकु ब्यौ भनेको समय तालिका, समय तालिकालाई जिकोकु ब्यौ भनेर भनिन्छ। अर्को छ फुकु। फुकु भनेको लुगा, लुगा कपडालाई फुकु भनेर भनिन्छ। अर्को छ सोपुतो। सोपुतो भनेको सफ्टवेयर, सफ्टवेयरलाई सोपुतो भनेर भनिन्छ। अर्को छ हाइस्या। हाइस्या भनेको चाहिँ दाँतको डक्टर, दाँतको डक्टरलाई हाइस्या भनेर भनिन्छ। अर्को छ तोकोया। तोकोया भनेको कपाल काट्ने ठाउँ, सेलुन, सेलुनलाई चाहिँ तोकोया भनेर भनिन्छ। अर्को छ पुरै गाइदो। पुरै गाइदो भनेको टिकट बेच्ने एजेन्सी, टिकट बेच्ने एजेन्सीलाई पुरै गाइदो भनेर भनिन्छ। अर्को छ दोकुसिन। दोकुसिन भनेको चाहिँ अविवाहित, अनम्यारिड, अनम्यारिड अथवा अविवाहित भन्दाखेरि दोकुसिन भनेर भनिन्छ। अर्को छ तोकुनी। तोकुनी भनेको चाहिँ विशेष, विशेष अथवा स्पेसल भन्दाखेरि तोकुनी भनेर भनिन्छ। अर्को छ गोखाजोकु। गोखाजोकु भनेको चाहिँ अरूको परिवार, अरूको परिवारलाई गोखाजोकु भनेर भनिन्छ। अर्को छ खाजोकु। खाजोकु भनेको चाहिँ आफ्नो परिवार, आफ्नो परिवारलाई परिवार भन्दाखेरि खाजोकु भनेर भनिन्छ। अर्को छ सेहिन। सेहिन भनेको सामान उत्पादन गर्नु अथवा प्रोडक्ट गर्नु, कुनै पनि कुराहरू प्रोडक्ट गर्नु अथवा उत्पादन गर्नुलाई सेहिन भनेर भनिन्छ। अर्को छ सेनमोन। सेनमोन भनेको चाहिँ फ्याकल्टी, फ्याकल्टीलाई सेनमोन भनेर भनिन्छ। अर्को छ कौकौ। कौकौ भनेको उच्च माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय अथवा प्लस टूलाई कौकौ भनेर भनिन्छ। अर्को छ ओमोइदासिमास। ओमोइदासिमास भनेको सम्झनु अथवा रिमेम्बर, सम्झनु अथवा रिमेम्बर गर्नुलाई ओमोइदासिमास भनेर भनिन्छ। अर्को छ कातारोगु। कातारोगु भनेको क्याटलग, कुनै पनि कुराहरू अथवा सामानहरूको क्याटलगलाई भन्नुपर्दा कातारोगु भनेर भनिन्छ। अर्को छ इरास्याइमास। इरास्याइमास भनेको हुनुहुन्छ। यो इरास्याइमास चाहिँ देमासको पोलाइट फर्म हो। देमासको पोलाइट फर्मलाई इरास्याइमास भनेर भनिन्छ। अर्को छ देन्सी जिस्यो। देन्सी जिस्यो भनेको इलेक्ट्रोनिक डिक्सनरी, इलेक्ट्रोनिक डिक्सनरीलाई देन्सी जिस्यो भनेर भनिन्छ। अर्को छ निप्पनबाजी। निप्पनबाजी भनेको चाहिँ यो ओसाकाको किनमेल गर्ने जिल्लाको नाम हो।
अर्को छ ओकिमास। ओकिमास भनेको राख्नु, जस्तै वस्तु राख्नु अथवा कुनै सामान राख्नु भन्दा ओकिमास भनिन्छ। अर्को छ चुकुरिसिमास। चुकुरिसिमास भनेको चाहिँ बनाउनु, बनाउनु भन्नुपर्दा चुकुरिसिमास भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।